यतिखेर धरानमा लिम्बू र राईहरूको बीचमा एक किसिमको द्वन्द्व सिर्जना भइरहेको छ। त्यहाँ कसैले आफूलाई सर्वश्रेष्ठ वा कसैले आफूलाई सर्वश्रेष्ठ दाबी गरिरहेको दृश्य पनि हामीले देख्छौँ। विशेषतः त्यहाँ विजयपुर दरबार लाई चाहिँ लिम्बूहरूले मेरो भन्छन् भने राईहरूले पनि मेरो भनेर दाबी गरिरहेको अवस्थामा त्यही विषयलाई अध्ययन गर्नुहुने यतिखेर हामीसँग मानबहादुर राई हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर इतिहासको विद्यार्थी हुनुहुन्छ। उहाँले एमफिल गरिरहनु भएको छ। यतिखेर हामी उहाँसँग यिनै गिर्दै गिर्दैमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार मानबहादुरजी।
नमस्कार।
आरामै हुनुहुन्छ तपाईँ?
एकदम आराम।
खास यो के हो रहेछ यो विजयपुरको घटना, होइन, जहाँ चाहिँ एकजना लिम्बू अभियन्ता वा जनमुक्ति पार्टीका एकजना नेताले त्यहाँ जबरजस्त रूपमा आफूलाई त्यहाँ प्रस्तुत गरिरहेको देखियो, होइन? यदि लडाइँ नै गर्ने भने गरौँ, तर विजयपुर चाहिँ हाम्रै हो भन्ने दाबी गरिरहेको देखियो। यो अलिकति हिस्टोरिकल्ली तपाईँ हिस्ट्रीको स्टुडेन्ट भएको हुनाले, एउटा अध्ययन गरेको अध्येता भएको कारणले त्यो घटनाक्रमलाई सुरुबाट मजाले मेन ढङ्गले दुधको दुध पानीको पानी हुने गरी बताइदिनुहोस् त।
अब यो खासै द्वन्द्व होइन, द्वन्द्व सङ्घर्ष त होइन, केही चाहिँ नै अब मानिसहरूको आफ्नो भावनाहरू त्यहाँ चाहिँ नै पोखिएको हो, त्यस्तो कुनै विषय होइन।
हजुर।
र विजयपुर भन्ने चाहिँ त्यो यो राई लिम्बूहरू बन्नभन्दा अगाडिको कुरा हो क्या। त्यो धेरै पहिलादेखि त्यो विजयपुर भन्ने विषय छ। विजयनारायण राय भन्ने चाहिँ नि एउटा सामान्यत ऐतिहासिक रूपमा कोच राजा भन्ने भनाइ छ, तर कतिपय लिम्बूहरूले लिम्बू पनि हो भन्ने छ, वंशावलीहरू बनाएको छ। तर यो इतिहासमा अध्ययन गर्नेहरूले, इतिहासकारहरूले चाहिँ कोच वंशी भनेको छ, त्यो विषय हो। अब लिम्बू भन्ने राई भन्ने विषयहरू त अब यो जातिको रूपमा आएको त गोर्खालीहरू आएपछि राय भन्ने चलन त पहिल्यैदेखि थियो। त्यसकारण राय र लिम्बूहरूले अहिले त्यसमा झै झगडा गर्नुको औचित्य छैन। यो उनीहरूको पनि केही न केही स्टेक सबैको छ त्यहाँ, लिम्बूको पनि छ, राईको पनि छ। त्यहाँ चाहिँ नि त्यहाँको चौतारीहरू अब उनीहरूको नाममा राय नै छ, होइन, विचित्र राय, बुद्धिकर्ण राय, श्रीकान्त राय, होइन, चोखा राय, यस्ताहरू छ। अब त्यो रायबाटै राई भएको हो। तर त्यो जुन अहिले चोखा राय ऊ भन्यो, बुद्धिकर्ण भयो भन्यो, उनीहरू चाहिँ अब वंशावलीको हिसाबले पनि हाम्रो अर्जुन माबुहाङको चाहिँ अनुसन्धानको हिसाबले, हडसनको पाण्डुलिपिले र सबै हिसाबले चाहिँ अहिले आफूलाई देवान जाति भन्ने दाबी गर्ने पुत्लुङहाङ वंशको हो। त्यसो हुनाले अब यो विषयलाई त्यसरी बुझ्नुपर्ने हुन्छ।
एकजना तपाईँले पनि चिन्नुहुन्छ, एकजना लिम्बुवान अभियन्ता वा जनमुक्ति पार्टीका महासचिवले त यो त लिम्बूकै हो, यो त लिम्बूको थाथलै हो, लिम्बूकै हो भन्ने दाबी गरेको पनि देखियो।
ठिक छ, त्यो लिम्बूले दाबी गर्न पाइयो। अब भगीराजिङ नामले चाहिँ नि हजारौँको सङ्ख्यामा स्याहा मोहर, लाल मोहरहरू छपाउनु भएको छ। त्यहाँ म त्यसको विशेष हेर्छु, किनभने म किराँत इतिहासमै मैले चाहिँ यो एमफिल गर्दै गरेको हुनाले
किराँत इतिहासलाई तपाईँले अध्ययन गरिरहनु भएको छ।
मेरो चाहिँ फोकस चाहिँ, किनभने अब मैले थेसिस गर्नुपर्ने हुन्छ। अब थेसिस चाहिँ एमफिलको गरे पनि, पिएचडीको गरे पनि, अब डिजर्टेसन भन्छ पिएचडीलाई, मैले त्यो किराँत इतिहासमा गर्ने हो। त्यसरी अध्ययन गर्दाखेरि तपाईँको के देखिन्छ भने विजयपुरमा तपाईँको त्यो नफुटिकन अथवा त्यो विजयपुर भन्ने सिँगै हुँदाखेरि त्यहाँ चाहिँ अहिले लिम्बू भनिनेहरू पनि सुबा भएको देखिन्छ। सुबा भनेको चाहिँ विशेषतः पहाडतिरको उहरू के भन्ने शासकहरू हो भने चाहिँ त्यहाँ देवान भन्नेहरू चाहिँ नि त्यहाँको रोयल कोर्टकै, विजयपुरको रोयल कोर्टकै हुन्। अब त्यस्तो सुबाकै कुरा गर्ने हो भने त मेरो चाहिँ नि जिजु बराजु सुबा चाहिँ आसमोली सेन, कतिपयले सेन भन्छ होइन, तर त सुबा आसमोली भन्ने गरी त्यस्ता सुबाहरू थिए। तर अब रोयल कोर्टमा चाहिँ हामीले बढी जस्तो देख्ने चाहिँ विजयपुरमा देवान देखिन्छ, जो अहिले अब पहिला के थियो थाहा छैन, तर अहिले उनीहरूले देवान जाति भनेर दाबी गरेका छ। त्यो देवान जाति पुत्लुङहाङ वंशको देवान जाति देखिन्छ, त्यो सबै मैले अघि भने नाम लिएँ, त्यो देखिन्छ। अब पछि यता चौदण्डीगढी भन्ने बनेपछि त्यहाँको चाहिँ नि अब चौतार्य अगमसिंह राई भन्ने छ।
तिनीलाई चामलिङ भनिएको छ। अब यता हतुवागढीमा काजी खटाइएको, त्यो काजी चाहिँ अटलजित रायको त आफैले जारी गरेको स्यामोहरहरू छ। त्यसो हुनाले अब त्यहाँ त्यो चाहिँ श्रीहाङ पाछाको बान्त भन्ने भनाइ छ, तर श्रीहाङलाई अपभ्रंश भएर शिवहाङबाट भएको कि भन्ने मेरो अनुमान छ। उनीहरूको सन्तानहरू उता चाहिँ बिहारतिर अहिले पनि छन्। यो हिसाबले त्यहाँ चाहिँ नि देखिने हुनाले विशेषतः विजयपुरको राजा सेन हुँदा चाहिँ के थियो त भन्दाखेरि देवानहरू त्यहाँका चाहिँ रोयल कोर्टमा थिए अफिसियलहरू, त्यस्तो स्थिति हो।
यो जुन तपाईँले सेन वंशको कुरा गर्दै कति सालको कुरा हो, कति वर्ष भयो?
यो सेनहरू आएको लोहाङ सेनको पालामा सन् 1660 कि विक्रम 1660, मैले एक्ज्याक्ट डेट कण्ठ गर्न सकिनँ, त्यो वरिपरिबाट सुरु भएर अब 1830सम्म भनौँ न, त्यो वरिपरिसम्म चाहिँ सेन वंशहरू त्यहाँ थिए। त्यो बेलाको विक्रम सम्वत
लगभग 200 वर्ष, लगभग 200 वर्ष भनौँ
मोटामोटी 200 वर्ष उनीहरूले त्यहाँ शासन गरे।
शासन गरे। लिम्बू समुदायका साथीहरूले यतिखेर होइन त्यो टेरिटोरी चाहिँ हाम्रै हो, हाम्रो ऐतिहासिक थल हो भनेर दाबी गर्नुको कारण के हो त?
अब यो चाहिँ पोलिटिकल एजेन्डा हो होइन।
ए
अब त्यहाँ मेरो दाबी त के छ भने त्यो विजयपुर अन्तर्गतकै सुबा हाम्रो रोदोली हो, पहिलो सुबा।
पहिलो सुब्बा रोदोली।
पहिलो सुबा मतलब 5वटा सुबा भनेको छ इमानसिंह चेम्जोङले। 5वटा सुबा चाहिँ लोहाङ सेनले पहिलोचोटि त्यहाँ चाहिँ बनाए पहाडतिर अथवा सबैतिर, मकवानपुरदेखि लिएर यता चाहिँ नि अब तराई बेल्ट सप्तरी, यता महोत्तरी, अनि यो एउटा खोटाङगढी, यो लगायत माथि अनि फेदाप हो क्यार, अनि विजयपुरमै पनि भनेको छ। त्यसरी 5वटा, जस 5वटा सुबा त्यहाँ रोयल कोर्टमा हुने चाहिँ चौतारीहरू हुन्छ, दरबारमा चाहिँ दिवान हुन्छ, काजी हुन्छ, विभिन्न हुन्छ। तर पहाडतिर अथवा अरू ठाउँमा चाहिँ क्षेत्रीय प्रशासन गर्ने सुबामध्ये रोदोली भन्ने त चाहिँ हाम्रो सुबा भन्ने अब मोहरै त भेटिया छैन, जनश्रुति छ। तर अब इमानसिंह चेम्जोङले चाहिँ पहिलो त्यो खोटाङगढीको सुबालाई नाम के अरे नामदुङहाङ भन्ने छ। अब त्यसरी अलिक नाम मिल्या छैन, नामदुङहाङ भन्ने बान्तामा पाछाम छ भन्ने सुनिएको छ, त्यसलाई भेरिफाई गर्नु जरुरी छ। तर हाम्रो वंशावलीमा, हाम्रो जनश्रुतिमा चाहिँ रोदोली चाहिँ पहिलो रोदोली खलकबाट चाहिँ सुबा बनेको भन्ने भनाइ छ। त्यसो हुनाले तपाईँको त्यो त्यहाँको चाहिँ हाम्रो पनि, हामी पनि त्यसको चाहिँ के हो त दावेदार हौँ। त्यसो हुनाले त्यहाँ चाहिँ त्यो पुरातात्विक विषयवस्तुलाई विनष्ट हुने गरी अहिले चाहिँ सिलामसाकमा गाड्ने, त्यहाँ चाहिँ मौलो गाड्ने, त्यहाँ चाहिँ चिन्डो बनाउने, दुन्ने दरबार बनाउने यो कार्य गर्नु हुँदैन। ऐतिहासिक रूपमा पुरातात्विक रूपमा त्यो केही पनि चलाउनु हुँदैन, त्यसको चाहिँ नष्ट भ्रष्ट हुन्छ, इतिहास नासिन्छ, त्यो कृत्रिम हुन्छ, त्यसलाई प्राज्ञिक ढङ्गले मान्यता हुँदैन, हाम्रो त्यो भनाइ छ। र अर्को चाहिँ जुन हाम्रो लिम्बू साथीभाइहरूले त्यो हाम्रो लिम्बूको क्षेत्र भन्छ, लिम्बूको क्षेत्र भनेको चाहिँ पल्लो किराँत भन्ने ठाउँमा 17वटा थुम मध्ये 10वटा थुम, 10 लिम्बूको 10वटा थुम थियो। पहिला उनीहरूको लिम्बूहरूको ओरिजिनल लिम्बूहरू भनेको सान मकवान खलकहरू हुन् होइन, ताइसियन वंशी सान मकवान खलकहरू 10 सरदार थिए र 10 सरदारकै लेगेसीको रूपमा पछि 10 लिम्बू भए र 10 लिम्बूको 10 थुम भए। 8 हाङ राजाहरू थिए त्यहाँ लिम्बूहरू आउनुभन्दा, किराँती हाङ राजाहरू। त्यो मध्ये इमेहाङ भन्ने लेप्चाको सन्तानै एकदम कम भएर गयो, इलाममा अलिअलि भेटिन्छ, त्यो उनीहरू डिस्प्लेस भयो। बाँकी 7 हाङ राजाहरूको पहिचानको आधारमा भनौँ त्यहाँ अरू 7वटा चाहिँ के त थुमहरू बने, यसरी चाहिँ त्यो बनेको हो। र अहिले चाहिँ त्यो विजयपुर भन्ने प्रोपर चाहिँ त्यो 17 थुम अन्तर्गत पर्दैन क्या,
के भित्र पर्छ त्यो? त्यो छुट्टै
त्यो अब सेन राज्य अन्तर्गत त पर्यो, अब त्यो कोच होस् या लिम्बू होस् त्यो विजयपुर भन्ने चाहिँ राज्य अन्तर्गत त पर्यो। तर तपाईँको यो उमा पनि मोरङ तल्लो हट्टी भन्ने गरिया छ, तलतिर चाहिँ अब इभन तलतिरको चाहिँ सुब्बाहरू त त्यहाँ त मुसलमानहरू पनि भेटिन्छ होइन, त्यहाँ चाहिँ विभिन्न अन्य जातिहरूको पनि भेटिन्छ तल्लो चाहिँ त्यो प्लेन एरियामा, समथर एरियामा। खालि पहाडी बेल्टमा मात्रै किराँतीहरू चाहिँ अब सुब्बाहरू थिए। तर के थियो भने चौतारियाहरू चाहिँ सामान्यत किराँती नै राख्ने चलन योमा पनि थियो, के अरे यो विजयपुरमा पनि थियो र पछि चौदण्डीमा पनि भयो। इभन मकवानपुरमा पनि किराँतीलाई नै चौतारे, चौतारे भन्ने चाहिँ प्रधानमन्त्री लेभलको हो, त्यस्तो चलन थियो। तर तल दिवानहरू चाहिँ अन्य जातिका पनि हुने होइन, त्यस्तो चाहिँ अवस्था थियो। सुब्बाहरू अन्य जातिको हुन सक्थे।
रिसेन्ट इस्युमा आउँ, त्यहाँनिर चिन्डो राख्यो, राई समुदायले चिन्डो राख्यो भन्ने तर्कबाट यो अर्को प्रश्न सुरु गरेको जस्तो लाग्छ मलाई, होइन? चिन्डो राख्नु जरुरी थियो?
त्यो चिन्डो सिलामसाकमा अथवा जे जे छ त्यहाँ संरचना छ नि, नयाँ मन्दिरहरू त्यो केही बनाउनु हुँदैन। पुरातात्विक महत्त्वको ठाउँमा तपाईँले चलाउनु भयो भने त्यसको सिद्धियो, त्यसको जिरो हुन्छ, त्यो जिरो हुन्छ।
अस्तित्व सकिन्छ।
अहिले सिमेन्ट हाल्न साथ त्यसको चाहिँ नि हिस्ट्री सिद्धियो, किनभने अहिले त तपाईँ काइते किर्ते बनाउँदै हुनुहुन्छ नि, त्यो त हामीले त पछि डेटिङ गर्नुपर्छ, कार्बन डेटिङ, रेडियो डेटिङ, विभिन्न गरेर डेटिङ गर्नुपर्छ। त्यसको स्ट्रक्चर कसरी बनाएको थियो, कुन आर्किटेक्चर, कुन टेक्नोलोजी, यसरी इतिहास चाहिँ हामीले बनाउन सक्छौँ। तर अहिले ल्याएर भटाभट खन्ने, बनाउने, चिन्डो राख्ने, मन्दिर बनाउने, उ गर्ने भन्ने त्यो चिज गलत छ। त्यो चाहिँ पुरातत्व विभाग संलग्न भएर उत्खननहरू गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ। त्यहाँ त्यो कुनै पनि त्यो चाहिँ चिन्डो बनाएको छ भने हटाउनु पर्छ, त्यो तपाईँको चाहिँ सिलामसाकमा बनाएको छ भने हटाउनु पर्छ, मन्दिर बनाएको छ भने हटाउनु पर्छ, त्यसलाई संरक्षित गर्नुपर्छ र व्यवस्थित ढङ्गले उत्खनन गर्नुपर्छ। र यो कसको भन्ने दाबीको हकमा त्यो सम्पूर्ण किराँतहरू या गैर किराँतहरू पनि त्यहाँ थिए नि त। सेनकालमै चाहिँ गैर किराँतहरू थिए, अफिसरहरू, उनीहरूको पनि त्यहाँ चाहिँ हक दाबी हुन्छ। उनीहरू पनि दिवान थिए कतिपय ठाउँमा, होइन? कतिपय ठाउँमा चाहिँ त्यहाँ काजीहरू थिए, होइन? उता कायस्थहरू थिए, यता चाहिँ इभन चाहिँ उपाध्यायहरू थिए, खारपाली पोखरेलहरू पनि मेरो विचारमा दिवान थिए। उता तपाईँको चौदण्डीमा उता अर्को के अरे स्वरूप सिंह कार्की दिवानै थिए भने तिनीहरूको पनि चाहिँ हकडक हुन्छ नि त्यहाँ, तिनीहरूको पनि लेगेसी छ नि त्यहाँ। त्यसो हुनाले त्यो चाहिँ मेरो हो हाम्रो हो भन्ने विषय हुँदैन, त्यो सबैको हो र सबैले त्यसको चाहिँ संरक्षण गर्नु जरुरी छ।
सेन वंशका कुरा गरौँ। सेन भने चाहिँ किराँती कुलका थिए कि सेन भने त फेरि उनी त मल्ल जस्तो लाग्छ।
अब कतिपयले सेनहरू राजपूत भन्ने भनेको छ, तर अब उनीहरूको ढब ढाँचा हेर्दा अब हामी जस्तै देखिने हुनाले र यो किराँत भनेको चाहिँ खासमा राई लिम्बू यिनीहरू मात्रै होइनन् क्या। अब यो त मेरो निष्कर्ष चाहिँ आर्यहरू जब दक्षिण एसियामा आए, यो चाहिँ मङ्गोलोइड नस्लका मान्छेहरू जो जो देखे उनीहरूले चाहिँ हिमालयको दक्षिणी बेल्टमा ती सबैलाई किराँत भने। मैले एउटा रिसर्च आर्टिकल लेखाएको छु, त्यो अनुसार चाहिँ कैलाश मानसरोवरदेखि उनीहरूले चाहिँ तपाईँको झन्डै पेसिफिक ओसेनको चाहिँ वेस्ट कोस्ट उता चाहिँ प्रशान्त महासागरसम्म बस्ने जो मङ्गोलोइड नस्लका मानिसहरू देखे तिनीहरूलाई उनीहरूले सोलो डोलो किराँत भनिदिए। अब त्यो अन्तर्गत त यो चाहिँ सेनहरू हेर्दा त हामी जस्तै छन्, कतिपय सेनहरू अब लिम्बूमा मगरमा मिसिया छन्, ती त्यस्तै छन्। त्यसमा क्लासिकल डिफिनेसन अन्तर्गत चाहिँ उनीहरू किराँतै हुन्। तर अब अहिले चाहिँ करेन्टली त अब राई लिम्बू यस्ताहरू पूर्वकोलाई मात्र किराँत भन्ने गरिया छ, होइन त्यस्तो।
होइन, यो प्राइभेटीकरण गर्यो भनौँ न, जस्तै राईहरूले पनि यो चिन्डो चाहिँ मेरो मात्रै हो भन्ने, लिम्बूहरूले सिलाम सागमा चाहिँ मेरो मात्रै हो भन्ने, इभन साकेला जो किराँतीहरूले आफ्नो उधौली उभौली एउटा त्यो त वास्तवमा साकेला भन्ने उधौली उभौली भन्ने त वास्तवमा त्यो मौसमको त्यो एउटा यो चाहिँ भयो है भन्ने खालको छुट्याउने एउटा पारम्परिक त्यो एउटा शैली हो नि त, होइन? अब चाहिँ बर्खा लाग्यो, अब हिउँद लाग्यो भन्ने छुट्याउने एउटा चिसो र गर्मीलाई छुट्याउने एउटा त्यो के भन्ने सूचक भनौँ न अहिलेको एउटा समयमा त्यो कुरालाई पनि एउटा चाडको रूपमा विकास गर्दै लगेर त्यो साकेलालाई चाहिँ किराँतीहरूले प्राइभेटीकरण गरे क्या।
अब यस्तो छ, तपाईँले सिलाम साकमा र चिन्डोको कुरा गर्नुभयो नि, त्यो चिन्डो त संसारको 33 करोड आदिवासीहरूले अहिले पनि चलाउँछ, सांस्कृतिक कर्म पनि चलाउँछ, पानी बोक्न पनि चलाउँछ।
हो त। हो।
जो चाहिँ रियल चाहिँ तामा पित्तल, अब मेरो हाम्रो फुपू ससुरा छ धामी, पितृ धामी होइन, फुपाजु यो चिन्डो चाहिँ नि नै चाहिन्छ त भन्दा त्यो चिन्डो होइन, त्यो चाहिँ फलेको चिन्डो होइन, सक्छौ भने सुनको चिन्डो बनाऊ, त्यसले पनि काम चल्छ, चाँदीको बनाऊ, तामाको बनाऊ, त्यो त पहिला त पुर्खाहरूको पालामा थिएन र पो सुन चाँदी तामाको बनाउने थिएन र पो त्यस्तो प्रयोग गरे त, त्यसो भन्थ्यो। त्यसो भए यो संसारभरिका चाहिँ इभन बाहुनहरूले पनि चिन्डो चलाउँथे र सांस्कृतिक रूपमा संसारका आदिवासी अरू गैर आदिवासी सबैले चाहिँ चिन्डो चलाउँछ सांस्कृतिक रूपमा पनि, र चाहिँ त्यो उपयोगको निम्ति पानी यसो बोक्नु, चिसो पानी हुन्छ त्यहाँ बोतलमा उमा भन्दा भनेर। सिलाम साक्माका कुरा गर्नुहुन्छ संसारका इन्डिजिनियस पिपुलहरूले, विशेषतः Latin America, Africa, Mongolia, Tibet, यहाँकै नेपालकै कुरा गर्दा तामाङ, राई लगायत दुनियाँले इभन साउथ इस्ट एसियाकोले सिलाम साक्मा नभने पनि त्यो फिचर छ नि, त्यो एउटा चाहिँ नि त्यसलाई प्रयोग गर्छ होइन। अब राईहरूले त त्यो त चाहिँ तपाईँको माकुराको जालोको प्रतीकको रूपमा मृत्युलाई छेक्नको निम्ति अथवा काल आइसके त्यो पुर्खाहरूको त्यो माकुराको जालोले उनीहरूलाई बचाएको छ क्या। त्यो घटनाको कारणले उनीहरूले त्यसलाई लाम छेकमा छेन छेनमा के के आफ्नो ठाउँ अनुसार नाम छ त्यो अनुसार उनीहरूले चलाउँछ होइन। खड्गो काट्ने बेलामा त्यो अनिवार्य बनाउनु पर्छ। त्यसो हुनाले त्यो प्रतीकहरू लिम्बूको मात्रै राईको मात्रै होइन, लिम्बूले पनि सांस्कृतिक कर्ममा उनीहरूलाई त्यो चिन्ह नभई हुँदैन। अब जो चाहिँ टपर टुइया ईतिहासकार छ, टपर टुइया मुन्नुम्बित छ, फेसबुके मुन्नुम्बित छ, उनीहरूलाई त थाहा छैन। तर रियल लिम्बू गाउँमा बस्ने र रियल लिम्बूहरूलाई त थाहा छ नि त। उनीहरूले पनि कर्मकाण्डमा किन पहिला त बोतलहरू थिएन, अहिले त बियरकै बोतलमा काम चलाउन सुरु गरे, तर त्यो बियरको बोतल नहुन्जेलसम्म त उनीहरूले त्यसै गर्थ्यो नि। त्यसरी यो चिन्डो र सिलाम साक्माको विवाद गर्नु जरुरी छैन। मैले भने अघि नै त्यो ठाउँ चाहिँ पुरातात्विक ऐतिहासिक महत्त्वको ठाउँ भएको हुनाले त्यहाँ अतिक्रमण बन्द गरिनुपर्छ।
त्यो चाहे काले होस् चाहे त्यो गोरे होस्, चाहे त्यो लिम्बू होस् चाहे त्यो राई होस्, यो धरानमा हर्क साम्पाङले चुनाव जितेर आइसकेपछि विभिन्न तरिकाले उनको खेदो खनियो, उनलाई कतै न कतै पछि पार्ने वा पछार्न सकिने के के हुन् त उपाय भनेर उपाय पनि खोजी गरेको देखिन्छ होइन।
हो एक्ज्याक्टली।
यो जुन अहिले पछिल्लो समय तानिएको मुद्दा, यो जुन विजयपुर काण्ड छ, यो काण्ड चाहिँ हर्क साम्पाङलाई कमजोर बनाउने वा हर्क साम्पाङलाई अति जातिवादी हुन् भन्ने देखाउने वा हर्क साम्पाङ चाहिँ जातिवादी भए भन्ने देखाउनलाई प्रमाणित गर्नलाई यो खेलिएको एउटा खेल हो भनेर भन्नेहरू पनि बजारमा चाहिँ भेटिन थाले क्या। तपाईँ के भन्नुहुन्छ?
अब यसमा त्यस्तो हल्का रुझान त छ, तर हर्क साम्पाङ आफै न चिन्डोको पक्षमा छ न किराँत संस्कार संस्कृतिको पक्षमा, खालि त्यो खालि चाहिँ उसले चाहिँ स्टन्टको रूपमा त्यहाँ पारुवाङ सुम्नीमा बनाइरहेछ, क्युआर पनि काम लाग्यो त्यहाँ, त्यसको निम्ति गरेछ।
न सिलाम साक्माको पक्षमा नै छ उनी।
हर्क साम्पाङ कुनै कल्चरल्ली किराँत कल्चरको निम्ति किराँत हिस्ट्रीको निम्ति काम गर्ने मान्छे होइन। ऊ आफ्नै चाहिँ धर्म उसले के मान्छ तपाईँ अनुसन्धान गर्नुहोस् भनेपछि, किन म त उसको घरैमा पुगेको मान्छे हुँ, उनको गाउँतिर सबैलाई इन्टरभ्यू गरेर उनको आफ्नै भान्जीलाई समेत इन्टरभ्यू गरेर आएको मान्छे हुँ।
उनले कुन धर्म मान्ने रहेछन्?
हाम्रो चाहिँ आर्यन राईको त आमैको हातको चिया खाएर आएको मान्छे हुँ। त्यसो हुनाले अब यो तपाईँले सोधिहाल्नु विषयमा तपाईँ अनुसन्धान गर्नुहोस्, म भन्न चाहन्न, तर उनको प्रतिबद्धता किराँत संस्कृति, किराँत सभ्यता, किराँत हिस्ट्री, किराँत पहिचानमा उसको छैन। अनि त्यस्ता मान्छेलाई तानेर उनीहरूले त्यहाँ झोसेर उसलाई डाउन गर्न खोजेको चाहिँ यो चाहिँ छ। यहाँ विशेषतः अब म नाम नभनौँ, तर यस्ता चाहिँ सेक्टारियन मान्छेहरूले उसलाई चाहिँ त्यो डाउन गर्न खोजेका छन्। तर त्यो चाहिँ हर्क साम्पाङ न त्यो चिन्डोको पछि छ, न ऊ चाहिँ किराँत हिस्ट्रीको पछि छ, न किराँत कल्चरको पछि छ। उनी क्युआर र स्टन्ट र श्रमदान र यो चाहिँ आफ्नो नम्बर बढाउने, पोलिटिकल नम्बर बढाउने दिशामा छ। त्यसमा यो चाहिँ धान खाने मुसा चोट पाउने भ्यागुता भएर हर्क साम्पाङले अलिकति चोट भेटिरहेको हो।
हर्क साम्पाङलाई तपाईँले किन यसरी आरोप लाउनुभयो? उनको पार्टीको मूल सिद्धान्तभित्रै उनले प्रकृति, संस्कृति र प्रविधि भनेको छ।
आरोप होइन,
संस्कृतिका कुराले त्यो कुरालाई भेट्ला नि त।
संस्कृति भनेर उसले चाहिँ भन्यो,
पार्टीको मूल सिद्धान्तमै त्यो छ, मूल नीतिमै त्यो छ त।
तर उसको संस्कृति के हो? उसको संस्कृति भन्दा श्रम संस्कृति हो नि त। उसले संस्कृति भनेको चाहिँ पढ्ने संस्कृति, अध्ययन गर्ने, ढुङ्गा बोक्ने संस्कृति भन्ने उसको संस्कृति। संस्कृति पनि ताल तालको हुन्छ नि त। हामीले भनेको संस्कृति चाहिँ हाम्रा पुर्खाहरूले निर्माण गरेको ज्ञान प्रणालीहरू, हामी चाहिँ त्यसलाई संस्कृति भन्छौँ। तर यता चाहिँ पढ्ने संस्कृति भनेको संस्कृति श्रम संस्कृति।
अनि हिजो ढुङ्गे युगमा तपाईँ मानबहादुर राईको बाजे जुजु बाजेहरू खोटाङको त्यो एउटा गाउँबाट नुन लिन त बेलडारै झर्न पर्थ्यो होला, हो, गाईघाटै झर्न पर्थ्यो होला वा चतराै झर्न पर्थ्यो होला वा धरानै आइपुग्नु पर्थ्यो होला, होइन त? रियालिटी त त्यो हो। त्यही कुरालाई फेरि पनि अलिकति आधुनिकीकरण गरौँ भनेर हर्क साम्पाङले भन्दै गर्दा तपाईँको असहमति कहाँनिर हो त यहाँ?
त्यो नुन बोक्ने भन्ने विषय नि संस्कृतिको कुरा अर्कै छ। अब यो श्रम संस्कृति भने
उनले बनाइरहेको जुन सुम्निमा पारुवाङको प्रतिमा छ, जसमा चाहिँ तपाईँको असहमति कहाँ त? तपाईँले त स्टन भन्नुभयो त्यसलाई,
होइन, त्यो असहमति छैन। पहिलो त्यो तपाईँको के छ भने एउटा के भनौँ भने सबैभन्दा बढी उसलाई भोट राईबाटै आएको छ होइन।
स्टन भन्नुभयो त।
म आफू पनि राजनीति गर्ने हुनाले मैले खोटाङमा प्रष्टै भनेको थिएँ, छेत्री बाहुन समुदायले घन्टीमा हाल्छन्, राईहरूले चाहिँ माटोमा हाल्छन् नै भनेको थिएँ मैले त्यो चुनाव प्रचारको दौडानमा। त्यस्तै भयो र जहाँ जहाँ राई बाहुल्य छ त्यहाँबाट उनीहरूले जिते। इभन लिम्बूहरूको बाहुल्य भएको 13 थुम 5 थर अनि ताप्लेजुङमा एकदम अरू ठाउँको राई बाहुल्य ठाउँको तुलनामा एकदम कम भोट आएको छ
होइन नि, सेकेन्ड दोस्रो तेस्रो पार्टी बनाएको छन्।
होइन भए पनि त 7,000 8,000 भोट आएको छ, जबकि अरू ठाउँ 16,000 17,000 भोट आएको छ होइन।
योचोटि त तपाईँहरू इतिहास बोकेका हुँ भन्नेहरूले त आफ्नो झिटीकुन्टा बोकेर भाग्नुपर्ने अवस्था बनाइदियो।
होइन, ठिक छ
अब बिचरा 3 महिना स्थापना भएको 3 महिनामा उसले आफूलाई पाँचौँ पार्टी बनायो।
होइन।
तपाईँहरू फेरि यो चाहिँ भएन भनेर तर्क, यो त तपाईँको कतै जोड घटाउन मिल्या हो कि?
होइन, हामी पारुहाङ सुम्निमा त्योतिर थियो र यो कुरा आएको र त्यो हुनाले ऊ अनुगृहित भएर अब राईहरूको भोटलाई चाहिँ अरू कन्सोलिडेट गर्ने प्रोजेक्ट हो उसको।
ओके।
अब क्युआर काण्डहरू त त्यहाँ छत्ताचुल्ल भएकै छ। अब यहाँ म भन्दिनँ, अफ the record भनौँला, म अफ the record भनौँला होइन।
होइन, भन्नुहोस् न, केही फरक परेन, किनकि अझ मिडिया तपाईँले जे बुझ्नु भएको छ जनतालाई सचेत गराउन तपाईँको धार्मिक तपाईँको धर्म पनि हो नि त।
म तपाईँलाई म फिगर बताउँदिनँ, तर तपाईँलाई म के भन्छु भन्दाखेरि हाम्रा आफन्तहरूले कतिमा बैना गरेको त्यो पारुहाङ सुम्निमाको मूर्ति बनाउने हल्लाभन्दा अगाडि कतिमा बैना गरेको थियो र त्यो बैना फिर्ता गरेर कतिमा पारुहाङ सुम्निमालाई बेचियो भन्ने म अफ the record अहिले यो क्यामेरापछि भनौँला। अब हाम्रै आफ्नै मेरै आफन्तले चाहिँ नै बैना गरेर त्यसरी गरेको छ। त्यस कारण त्यो बारेमा धेरै डिटेल नबोलौँ, किन मिडियामा त आइरहेको छ नि यो छरपष्ट भएको विषय। हामीले क्युआर बारेमा धेरै नगरौँ, यता बरु चाहिँ सांस्कृतिक ऐतिहासिक विजयपुर बारेमा कुरा गरौँ।
विजयपुरकै सेरोफेरोमा फर्किँदा ती हाम्रा एकजना मादेनजीले जे दाबी गरिरहनु भएको छ, उहाँले त यो लिम्बू युवाहरूलाई लिम्बुवान भोलिन्टियर भनेर पुरा कमान्डो शैलीमा तालिमै दिन थालिसकेको भिडियोहरू पनि हामीले हेरिरहेका छौँ। यो चाहिँ हाम्रै हो, हाम्रै हुनुपर्छ भनेर दाबी गरिरहेको देखिन्छ। त्यो के का लागि भने के?
त्यो हाम्रो होइन, मैले अघि भने सबैको हो त्यो। जो जो त्यो विजयपुर वरिपरि अहिले पनि, किनभने यस्ता धरोहरहरू चाहिँ हामी जहाँ जहाँ बस्दै जान्छौँ त्यो अपनाउँदै जान्छौँ क्या। जस्तै बाहुनहरू त ढ्याङ्ग्रो बजाएर उफ्रिने जाति होइन नि, हो त संस्कृत पढ्ने पूजापाठ गर्ने। हाम्रो गाउँको सूर्य बाहुन भन्ने हाम्रा चाहिँ पुरेत पण्डित पनि हुन्, सत्यनारायण गरिदिने, जप तप गरिदिने, उनी ढ्याङ्ग्रो बजाएर उफ्रिन्थे त। यसरी कल्चरल्ली के भन्छ हाम्रो डाक्टर जगमान गुरुङले भन्छ क्या, त्यो मैले शब्द बिर्सेँ किनभने मेरो यो पर्वतीय भाषामा कमान्ड हुन्छ, जस एसिमिलेसन हुन्छ क्या। त्यो हिसाबले अब त्यो जस्तै पूर्वको कल्चरहरूमा धेरै अब छेत्री बाहुनहरूले किराँती कल्चरहरू अप्नाइसकेको हुन्छ। त्यो हुनाले त्यो ओनरसिप हाम्रो सबैको, तर हिस्टोरिकली के थियो भन्ने चाहिँ इम्पोर्टेन्ट हो। त्यहाँको चाहिँ चौतारा कुन थरको थियो भन्ने इम्पोर्टेन्ट हुन्छ किन हिस्ट्रीमा। तर त्यो कसको भन्दा हामी सबैको। अहिले त अझै धरानमा चाहिँ हामी वरिपरि कति बसेका छौँ, त्यो विजयपुर वरिपरि कति बसेका छौँ, धरानमा कति बसेका छौँ, उस्तै पऱ्यो भने एक नम्बर प्रदेशमा को को बसेका छौँ, सबैको हुन्छ। तर हिस्टोरिकल्ली को को थियो, के के थियो भन्ने विषय हुन्छ। तर अहिले चाहिँ त्यो चाहिँ एउटा प्याटेन्ट राइट गरेर आफ्नो भन्ने भन्न सकिँदैन। त्यस्ता बहुलटीपूर्ण काम हो र त्यो एकदम माइनोरिटी हो। अब विशेषतः लिम्बूहरू त मेजोरिटीहरू त्यस्ता लफडामा छैनन्, प्राज्ञिक मान्छेहरू त्यस्ता छैनन्। अब त्यस्ता केही न केही अब समाजमा त्यस्ता मान्छेहरू हुन्छन्। अब त्यो मात्र हो, त्यो चाहिँ majority of Limbu people are not
Agree with them?
त्यो लाइनमा छैन।
They are doing just politics.
त्यो राजनीति हो त्यो, किनभने त्यहाँ चाहिँ नि विशेषतः त्यहाँ केही नेताहरू छन्, नामै भन्दाखेरि वीर नेमाङको प्रशिक्षणमा परेका मानिसहरू छन्। वीर नेमाङ आफूले चाहिँ पहिलो नम्बरमा किराँत मान्दैनन्, दोस्रो नम्बरमा उनको दस्तावेजै मसँग होला, फेसबुकबाट मैले ल्याएको थिएँ, उनी चाहिँ स्वतन्त्र देश लिम्बुवान भन्ने स्वतन्त्र देशको चाहिँ नि परिकल्पनाकार हुन् र अहिले पनि उसले त्यो एजेन्डा छोडेको छैन।
परिकल्पना गर्छ।
कतिपय त्यस्ता इन्फ्लुएन्स भएका मानिसहरूले त्यस्ता चाहिँ नि प्रभावमा परेको
प्रेम याक्थेन जस्ता मान्छे जो चाहिँ किराँत याक्थुङ चुम्लुङको केन्द्रीय अध्यक्ष पनि भए, उनले पनि त्यहाँ त्यति त्यो जस्तै हाम्रो कतै त्यतितिर झुकाव राखेको कि जस्तो लाग्छ।
हुन्।
उनीसँग त तथ्य होला नि।
होइन, अब यो कस्तो छ भने अब तथ्य त अब ह्युमान सिंह चेम्जोङले लेखेको इतिहास छ होइन। अब लिम्बूहरूले धेरै किताब लेखेका छन्। आज पनि म बुक हन्टिङमै थिएँ, त्यहाँ ल्याएको छु 10-12 वटा किताब, त्यो सबै धेरै जसो लिम्बूले लेखेको लिएर आएको छु। भनेपछि उनीहरूले लेखेका छ त, लेखेका छ र प्रमाणसहित छ क्या। अहिले भगीरथ नामले चाहिँ 1000 भन्दा बढी चाहिँ ओरिजिनल स्याहामोहर लालमोहरहरू छापिदिएको छ। त्यसमा पनि अधिकांश चाहिँ पल्लो किराँतको छ होइन, माझ किराँतको पनि केही छ, वल्लो किराँतको केही छ, तर मेजोरिटी किनभने माझ किराँतको उनले छुट्टै अर्को छाप्न खोज्दैछ। यसो हुनाले त्यो त ब्ल्याक एन्ड व्हाइट त्यहाँ चाहिँ आइरहेछ। तर कतिपय त्यहाँको म मान्छेहरू केही देख्छु होइन, त्यो चाहिँ बायस भन्छ, त्यो चाहिँ तथ्यलाई चाहिँ नि कुतर्क गर्ने। जस्तै अर्जुन बाबु माबुहाङले चाहिँ स्पष्ट चाहिँ नि बुद्धिकर्ण राईहरू, चोखा राईहरू, तपाईँको जसकर्ण राईहरू, यो चाहिँ श्रीकान्त राईहरू सबै चाहिँ नि देवान जातिका हुन्, पुत्लुङहाङ वंशका हुन् भनेका छन्। तर उसले एउटा के चाहिँ भन्न छोडेको छैन, उनीहरू पहिला याक्थुङै थिए, अहिले देवान जाति भए पनि भन्दैछन्, तर देवान त देवान भए। अब याक्थुङ त के मेरो बाजे सुबा थियो, सुबा भनेको लिम्बूलाई भनिन्थ्यो भने चाहिँ मै बा लिम्बू थिएँ, याक्थुङ थिएँ, थाहा छैन नि, हामीसँग त क्लियर कट मेरो वंशावली त छैन। त्यसो हुनाले हामी त यताको उता उताको यता हुने र चाहिँ मिक्स मार्क्स भएको हो। किनभने पहिला त न याक्थुङ थियौँ, न लिम्बू थियौँ, न राई थियौँ, मिक्स मार्क्स थियौँ होइन। अहिले पो हामी चाहिँ यो आइडेन्टिटी जाति भन्ने चिज आयो, पहिला त जाति भन्ने चिज थिएन। त्यहाँ यो उता चाहिँ लिम्बू गाउँमा गएपछि लिम्बू भइहालिन्थ्यो होइन। हाम्रो आइन्द्र आङ्बो भन्ने दाजु हुनुहुन्छ, 4-5 पुस्ता अगाडि साम्पाङबाट लिम्बू हुनुभएको छ। त्यस्ता त चाहिँ हजारौँ हजार केस छ, उताबाट आएर यता भएको छ, चामलिङ साम्पाङ भएको छ, साम्पाङ चामलिङ भएको छ, थुलुङ कुलुङ भएको छ। यस्तो भावनाले त्यो विषयवस्तु होइन। त्यसो हुनाले अब त्यो चाहिँ कलेक्टिभ चिज हो र हामीले वंशावली बनाउँदा इतिहास हेर्दा त्यसरी चाहिँ आफ्नो वंशहरू ऊहरू छुट्याएर हेर्न सकिन्छ, तर स्थान त हामी सबैको।
यायोखा, किराँत र यायोखा जो चाहिँ किराँतीहरूको वा राईहरूको, विशेष राई जातिहरूको एउटा सर्वोच्च संस्था भनिन्छ क्यारे होइन, त्यो किराँत र यायोखाले चाहिँ यो विषयमा आफ्नो धारणा सार्वजनिक गरेको देखिँदैन। के गरिरहेछन् यिनीहरूले?
अब त्यो किराँत र यायोखा भन्ने बारेमा मलाई धेरै जानकारी छैन, के छ कसो छ होइन। केही मान्छेहरू त म चिन्छु, तर उहाँहरू अब के गरेछ कसो छ के काम गर्नुहुन्छ हामी त्यति जान्दैनौँ। उहाँहरूले गर्ने भनेको एउटा साकेला धुमधाम मनाउनुहुन्छ, दोस्रो मैले देखेको किराँत प्रदेशको पनि केही अभियानहरू उहाँहरूले चलाउनु भएको छ होइन। अहिले चाहिँ नि मेरो विचार नगरपालिकातिर भव्य दरबार बनाउँदै हुनुहुन्छ यायोखाको। बाई the way त्यो यायोखाको भवन किन्दा मैले पनि कन्ट्रिब्युसन गरेको थिएँ। तलब चाहिँ नि मेरो तलब महिनाको कम्ती थियो, थोरै हुन्थ्यो, त्यसको झन्डै 70% जति मैले पनि कन्ट्रिब्युसन गरेको थिएँ होइन। तर अब त्यो किराँत यायोखा के गर्छ भन्ने चाहिँ हामीलाई थाहा छैन।
मैले जब तपाईँसँग यो विषयमा कुरा गर्ने, अन्तर्वार्ता गर्नु पर्यो भनेर कुरा गरिसकेपछि केही किराँती अगुवाहरूसँग चाहिँ मैले सामान्य छलफल गर्दा उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने अलिकति पर्खिनुहोस् है, यो विषय अलिकति जटिल छ भन्ने खालको कुरा गर्नुभयो क्या। म तपाईँसँग त्यो पर्सनल्ली अफ the record मैले तपाईँसँग कुरा पनि गरेँ, तर होइन मेरो कसैको एउटा आग्रह र पूर्वाग्रहलाई साइड छेउमा राखेर मेरो धर्म चाहिँ के हो त भन्दाखेरि जे सत्य तथ्य हो त्यो चाहिँ नागरिक कहाँ पुर्याउनु पर्छ, देशमा पुर्याउनु पर्छ भनेर मैले तपाईँलाई अन्तर्वार्ताको लागि बोलाएँ होइन। हामी यतिखेर तपाईँ र म यो भिडियो रेकर्ड गर्दैछौँ। वास्तवमा यो असमझदारी, असहमति के का लागि किन भइरहेको छ भन्ने तपाईँ तर्क गर्नुहुन्छ मानबहादुरजी?
अब यो यायोखाहरूले इन्टरभ्यू नल्याउ मानबहादुरको यो भन्नु चाहिँ त्यो
होइन, मानबहादुर त मैले भनिनँ, तपाईँको नाम मैले भनिनँ, तर मैले यो विषयमा अलिकति रेकर्ड गरौँ कि भन्ने कसैसँग मैले कुरा गरेँ।
नभए पनि नभए पनि यो हास्यास्पद कुरा हो, किन हामीले गर्ने चाहिँ एकाडेमिक कुरा हो, हामी त स्कलर हो होइन। किनभने हामी त रिसर्च गर्छौँ, रिसर्चबाट अथवा रिसर्चै नगरे अध्ययन गर्छौँ, पुस्तक पढ्छौँ, त्यसबाट के देखिन्छ त्यो हामीले भन्ने हो होइन, जे चाहिँ नि देखिन्छ त्यो भन्ने हो। अब बाँकी चाहिँ नि बुझ्ने फैसला गर्ने अरूको काम हो। तर अब यो त्यो असमझदारीमा चाहिँ एउटा के छ भने जस्तै हाम्रो लिम्बू साथीभाइहरूको एउटा मनोविज्ञान चाहिँ के छ भने उहाँहरूको चाहिँ लिम्बुवान भन्ने एउटा राज्य बन्नुपर्छ भन्ने उहाँहरूको दाबी छ। त्यो दाबीमा के समस्या छ भने हिस्टोरिकल्ली चाहिँ लिम्बुवान भनेको पनि आफैमा टेरिटोरी होइन, त्यो चाहिँ मान्छेलाई, त्यो चाहिँ मान्छेवाचक शब्द हो। लिम्बुवान भनेको चाहिँ बलवान, धनवान, होइन, गुणवान। अब यता चाहिँ गुणवती, धनवती, चारुवती। वास्तवमा चारुमती होइन नि, त्यो माथिको चारुवती हो।
के हो?
अहिले चारुमती बिहार भनिन्छ, चारुवती होइन, सुन्दर, सुन्दरी भनेको त्यो चाहिँ सुन्दर्नी भनेको त्यो। त्यसो भएर त्यो धनवान बलवान भनेर यसो भएको। लिम्बुवान भनेको चाहिँ ढुङ्गोवाला भनेको। खम्बुवान भन्ने त हिस्टोरीमा शब्द छैन, प्रमाण मैले अहिलेसम्म भेटेको छैन। भगीरथ नामले अहिले छाप्नु खोजेको पुस्तकमा चाहिँ एक ठाउँ छ है खम्बुवान भन्ने, म तिमीलाई देखाउला भन्नुहुन्थ्यो, पुस्तक छाप्नु भएको छैन। तर मैले historically there is nothing like Khambuwan. Khambu भन्ने चाहिँ छ, खम्बुवान छैन, तर लिम्बुवान भन्ने छ। तर लिम्बुवान भनेको चाहिँ व्यक्तिवाचक, एउटा समूहवाचक मान्छेलाई भनेको। तर अब पछि गएर त्यो लिम्बूहरूको 10 थुमलाई लिम्बुवान भन्न सुरु गरियो र त्यो चाहिँ के भन्दाखेरि एउटा चाहिँ भूमिको रूपमा आयो। त्यसो उहाँहरूको चाहिँ के छ भने एउटा लिम्बुवान भन्ने हुनुपर्छ भन्ने छ। त्यो चाहिँ नि हामी म पहिचान मान्ने हुनाले, पहिचान पक्षधर हुनाले म त्यसलाई चाहिँ सम्मान गर्छु। तर समस्या कहाँनिर भएको छ भने पल्लो किराँत ठुलो डोलो लिम्बुवान भन्ने उहाँहरूको भनाइ छ, जो लिम्बुवान पक्षधरहरूको, र उहाँहरूले पल्लो किराँत भन्नेलाई उहाँहरूले चाहिँ रिकग्नाइज गर्नुहुन्न, किराँत भन्ने मान्नुहुन्न उहाँहरूले।
लिम्बुवान भन्नुहुन्छ।
तर हिस्टोरिकल्ली एभ्रिवेयर there is पल्लो किराँत। हामीसँग चाहिँ नि लाल मोहरहरू छत्ताचुल्ल छ। इभन लिम्बुवान भन्ने पनि लाल मोहरमा भएको, लाल मोहर बाहेक बाहिर लिम्बुवान भन्ने छैन, लिम्बू भन्ने छैन, होइन? त्यसकारण लाल मोहरमै छ।
तर तपाईँको दाबीलाई फेरि अर्को कुराले काट्ला नि त। लिम्बूहरूले आफ्नो लिपिको रूपमा चाहिँ श्रीजङ्गा लिपिलाई अघि सारेका छन्। तपाईँ आफूलाई किराँत वा किराँती भन्नुहुन्छ, तपाईँको आफ्नो लिपि त फेरि पनि छैन, which is right factor, which one is?
अनि ठिक छ। लिम्बूहरूले अब त्यो श्रीजङ्गा भन्दा पनि श्रीजङ सेन थेबे भनिन्छ, उनको नाम चाहिँ श्रीजङ सिंह भनिन्छ हिजोआज, तर
Srijang Sen Thebe.
Shrijang Sen थेबे हो, तर हिजोआज श्रीजङ सिंह थेबे भन्ने गरेको छ। तर उनी श्रीजङ्गा भने थेबे पनि होइन, लिङ्देन हुन् है।
ए भरे किन थेबेलाई चाहिँ लिङ्देनलाई चाहिँ थेबे बनाइयो त?
यस्तो धेरै चिज छ क्या, यस्तो अलिकति गम्भीर कहानीहरू छ होइन,
वाइ? अलिकति तपाईँसँग यो जे बोल्दै हुनुहुन्छ यो पहेली चाहिँ अलिकति खोलिदिनुहोस् त।
होइन यसलाई अलिक धेरै नै लामो हुन्छ।
होइन, जाओस्, केही छैन, नो प्रब्लम।
अर्को कुरो यो चाहिँ के भने मैले चाहिँ हाम्रो केही एक्सपर्टहरूको मौखिक उबाट आएको हुनाले यसलाई चाहिँ लिखित पनि गरिएन हुनाले धेरै मैले यसलाई एक्सप्लेन गर्दिनँ, तर यसको खोज गर्ने कुनै अनुसन्धानदाता छ भने खोजे हुन्छ। र उनीलाई रुपीहाङ राई पनि भनिन्छ, रुपीहाङ राई होइन, किनभने हाम्रो किराँतीहरूको चाहिँ दुईटा नाम हुन्छ क्या।
श्रीजङ्गालाई।
जस्तै मेरो नाम मानबहादुर राई हो नि, यो हिन्दू नाम हो। कालिदास ढकाल भन्ने जैसीले लेखेर मलाई हिन्दू नाम राखिदिएको चाहिँ के हो त, उसको हिन्दू पात्रो हेरेर मबाट नाम उठ्नेहरूलाई मानबहादुर राई भनिदियो। मेरो अहिले अफिसियल नाम छ। तर मेरो किराँती अबेम्पा भन्ने कुल धामीले लगाइदिएको, कुल चुलामा लगाइदिएको चाहिँ हछाली मैया सैमा अथवा मैया सैमा, हछाली भनेर श्रीमान अथवा श्री भने जस्तो मैया सैमा हो मेरो।
मै
मेरो पितृले मैया सैमा मात्रै बुझ्छ, तर राज्यले चाहिँ मानबहादुर बुझ्छ।
ए ए
हो त्यस्तै हुनाले रुपीहाङ राई र चाहिँ तपाईँको श्रीजङ सिंह थेबे अथवा लिङ्देन भयो, लिङ्देन भनिँदैन, थेबे नै भनिन्छ, तर उनी लिङ्देन हुन्। त्यो धेरै कहानीहरू छ, यो चाहिँ कसैले अनुसन्धान गर्दा हुन्छ। त्यसो हुनाले त्यति बेला श्रीजङ्गाले लेखेकै भन्ने, अहिले त श्रीजङ्गा भन्ने भयो, श्रीजङ्गाले लेखेकै भन्ने चाहिँ हडसनको पाण्डुलिपिहरू भेटिन्छ, हडसनले कलेक्सन गरेमा। त्यहाँ उनले किराँतको उल्लेख गरेका छ। हुन त उनले आफैले किराँत लिपि त भनेको छैन, तर किराँतको उल्लेख गरेका छ होइन, किराँत बारेमा उनको चर्चा छ, उनले चाहिँ आफूलाई किराँतेश्वरको सन्तान पनि भनेको छ होइन। त्यो हिसाबले उनी पनि किराँती नै थिए भन्ने बारेमा हामीले चाहिँ शङ्का गर्नु परेन। अब त्यो लिपि चाहिँ अब पहिलो श्रीजङ्गाले बनाएको भन्ने छ, त्यसको चाहिँ हिस्टोरिकली प्रमाणित छैन, तर दोस्रो श्रीजङ्गाले बनाएकोमा त शङ्का भएन। त्यहाँ उसले लिम्बूले मात्रै चलाउनु पर्छ भन्ने पनि भनेको छैन, र त्यसलाई चाहिँ उनले श्रीजङ्गा लिपि नै भनेको पनि छैन होइन। उनले चाहिँ त्यो विशेषतः ऊ लिम्बू नै थिए, त्यसमा लिम्बू भाषा उसले बढी लेखेको थियो त्यो चाहिँ लिपिमा होइन। त्यसो हुनाले पछि नामाकरण गर्दा कसैले किराँत गरे, कसैले श्रीजङ्गा गरे, कसैले लिम्बू लिपि भने, त्यसरी भएको हो। त्यो श्रीजङ्गाकै पालामा लिम्बूले मात्र लेख्नुपर्छ, लिम्बूको मात्र लिपि भन्ने विषय चाहिँ थिएन।
अनि यो तपाईँको तर्क त फेरि मुद्दाको न्यानो भन्ने जस्तो भयो नि त, अरूले गरी आफ्नो नहुने अनि अरूले गरेकोलाई पनि नस्वीकार्ने जस्तो।
नस्वीकार्ने त होइन, त्यो लिपि त अहिले सिर्जङ्गा लिपि, किराँत सिर्जङ्गा लिपि भनेर त अहिले चलाइरहेछ मानिसहरूले, त्यसमा किन अब हामीले गर्ने कुरा आएन। तर यो सिर्जङ्गा लिपिको रुट भनेको चाहिँ धम्म लिपि भन्छ बुद्धिस्टहरूले, हिन्दूहरूले चाहिँ के भन्छ त्यो के लिपि अरे ब्राह्मी लिपि भन्छ, तर त्यो ओरिजिनल किराँत लिपि हो क्या। प्राकृत भाषा, पाली भाषाहरू जो चाहिँ नि प्रोटो किराँतहरूले प्रयोग गर्ने भाषा हो, त्यो लेख्ने लिपि हो त्यो। अनि जुन हामीले अहिले चामलिङ खालिङ हामी जो छौँ उनीहरूले त हामी प्रोटो किराँती भाषा बोल्दैनौँ, हाम्रो त यो त टिबेटो बर्मिज अर्थात् सिनो टिबेटन भन्न थाले हिजो त्यो भाषा हो। तर प्रोटो चाहिँ किराँत भाषा भनेको चाहिँ यहाँका चाहिँ नि विशेषतः यो टिबेटो बर्मन ग्रुपमा नपरेको इभन थारूहरू होइन, यता चाहिँ सन्थालहरू यस्ताहरूले चाहिँ बोल्ने भाषा चाहिँ प्राकृत भाषाबाट आएको हुनाले त्यसको सबै भाषाहरूको यो दक्षिण एसियामा भएका भाषाहरूको लिपिहरूको माउ चाहिँ इभन सम्भोटा, सिर्जङ्गा यो जति पनि छन्, इभन लिच्छवी लिपि भनौँ, इभन यो अहिलेको हाम्रो रञ्जना लिपि भनौँ, मल्लकालको लिपि भनौँ, गुप्त लिपि भनौँ, सबैको माता चाहिँ के हो त भन्दाखेरि त्यो धम्म लिपि भनौँ या हामीले किराँत लिपि भन्छौँ, उसले मगरहरूले आँखा लिपि भनेर एमएस थापाले लेखिसकेको छ किताब, त्यो विषय।
किराँतहरूको बारेमा अब तपाईँ एउटा किराँत हिस्टोरी लाई नै तपाईँले आफ्नो एउटा थेसिस बनाएर काम गरिरहेको एउटा तपाईँ अध्येता हुनुहुन्छ होइन। किराँतहरू यो नेपाल भन्ने टेरिटोरीमा होइन, अब यसो हेर्ने हो भने चाहिँ नेपाल यो किराँत वा राई हाम्रा खालका मान्छे चाहिँ यही क्षेत्रमा मात्रै देखियो, संसारभरि डायस्पोरिक रूपमा छरिएर गएका, बसिरहेका, बसोबास गरिरहेका उनीहरूको कुरा फरक भयो होइन। त्यो यहीँबाट उठेर आफ्नो जीविकोपार्जनको लागि कहीँ गएर बसाइ सराई गरेर बस्नु त्यो त्यहाँको उत्पत्ति मानिएन। तर यी हाम्रा समुदाय चाहिँ यहीँ मात्रै भेटियो, यिनीहरू कहिलेदेखि यहाँनिर बसे भन्ने तपाईँको अध्ययनले देखाउँछ?
अब यो मेरो अध्ययन त होइन, अरूको अध्ययनहरू हेर्दा सामान्यत यो हाम्रो 20, 25, 30 वर्ष, 35 वर्ष अगाडितिरै मान्छेहरू यो बेल्टमा, विशेषतः नेपालको चुरे बेल्टमा अथवा यो चुरे पहाड जता जता छ त्यहाँ चाहिँ मानव चाहिँ नै उपस्थितिको सङ्केत भेटिन्छ।
20-30 के भन्नुभयो फेरि पनि अलिकति तपाईँको शब्द 20-30 वर्ष भन्नुभयो क्या तपाईँ?
20-30 हजार, मैले 20-30 भन्यो भने मिस्टेक हो, 20-30 हजार वर्ष अगाडि, 20देखि 30 हजार वर्ष भनौँ न, त्यो रेन्ज हुन्छ, 25 भन्दा हुन्छ होइन, कतिपय 35 पनि भन्छ, त्यो अब कतिपय रेन्ज मिल्दैन, तर मोटामोटी यो चाहिँ अब 2000 के अरे 20-30 हजार वर्ष अगाडि नै मानवहरूको गतिविधि, उनीहरूको ढुङ्गे हतियारहरू होइन, नवपाषाण चाहिँ हतियारहरू भेटिएको छ होइन।
20-30 हजार वर्ष। 20 के 30
त्यसो हुनाले अर्को चाहिँ जेनेटिकल्ली जेनेसिस्टहरूले हेर्दाखेरि यो अहिले त अफ्रिकाबाटै मान्छेहरू आएको भन्ने छ, त्यो हिसाबले 45-50 हजार वर्ष अगाडि नै मान्छेहरू यो बेल्टमा आइसकेको थियो भन्ने छ। लिङ्ग्विस्टिकल्ली पनि त्यो कुराहरू चाहिँ तपाईँको भान ड्रिम भन्ने लिङ्ग्विस्टहरू, त्यो चाहिँ जेनेसिस्ट पनि उनीहरूले चाहिँ यो कुरा भनेको छ। त्यो हेर्दाखेरि यो बेल्टमा कम्तीमा त्यो 20-25 हजार वर्ष अगाडि यो मान्छेहरू आइसकेका थिए। ती मान्छेहरू नै पूर्व लागे, कोही चाहिँ यहीँ रहे। जस्तै हाम्रा थारू चाहिँ लक्ष्मण प्रसाद चौधरी भन्ने हुनुहुन्छ क्या र, उहाँले के भन्नुभएको छ भने मलाई, हामी चाहिँ प्रोटो किराँत हो, हामी यहीँ रहेको, तिमीहरू चाहिँ पूर्व लागेर उत्तरतिर कता कता घुमेर बल्ल फेरि आएको हो, हामी प्रोटो किराँत हो, यहीँ हामी चाहिँ 20-22 हजार वर्षदेखि छौँ, तिमीहरू चाहिँ घुम्दै घुम्दै फेरि आइपुग्यौ, पहिला त यतैबाट गएको हो भन्छ क्या। भान्ड्रिमको पनि कुरा त्यही छ। लिङ्ग्विस्टिकल्ली पनि यताको लोहोरुङ भाषाहरू, लिम्बू भाषाहरू चाइनिज भाषाभन्दा पुरानो छ र चाइनिज भाषा चाहिँ त्यसकै कन्टिन्युटी भन्ने उनको भनाइ छ, त्यो लिङ्ग्विस्ट पनि हो। त्यसो हुनाले हाम्रो चाहिँ यो चाहिँ थारू लगायतका जो जो यहाँ छन् उनीहरू चाहिँ नि यहीँ रहे। बाँकी चाहिँ यो साउथ चाइना या तपाईँको भनौँ न यो चाहिँ कम्बोडिया, भियतनाम यस्ता यस्ता भन्ने ठाउँहरू छन् नि, त्यही वरिपरि चाहिँ फेरि चाहिँ हाम्रो पुर्खाहरूको चाहिँ जेनेटिक्स हाप्लो ग्रुप भन्छ, त्यो चेन्ज भएर त्यहाँबाट छरिएर यो चाहिँ नि इस्ट एसियन, हामीलाई चाहिँ इस्ट एसियन भन्छ, पूर्वी एसियाली नस्लका भन्छ खासमा हामीलाई। अहिले मङ्गोलोइड भन्न पनि त्यति मिल्दैन एकाडेमिकल्ली। त्यो इस्ट एसियन चाहिँ नि रेस त नभनौँ, जाति आएर त्यही चाहिँ चाइनिज भए, त्यही चाहिँ कोरियन भए, त्यही भियतनामिज, थाई, यता हाम्रा राई, लिम्बू, गुरुङ, मगर लगायतका जति पनि छन् त्यो भएको हुनाले त्यो साउथ चाइना अथवा त्यो बेल्टबाट चाहिँ नि तपाईँको चीन देशहरू भन्ने छ हिन्दूहरूको पुरानोमा, त्यसलाई सबै यो साउथ चाइनालाई चीन देश भनिन्छ, माथि चीन प्रोपरलाई महाचीन, त्यो चीन देशबाट चाहिँ नि फैलिएर आएका हुन्। र हाम्रो चाहिँ जुन राई लिम्बू किराँती भनेर चाहिँ हाम्रो भोगिरा चामलिङको भनाइअनुसार 6000 वर्ष अगाडिदेखि हाम्रा मान्छेहरू यता छन्, तर आउने जाने मिसिने क्रमहरू जारी छ क्या। हाम्रो आङ्काजी दाजुहरू सम्भवतः तेन्जिङ नोर्गेले हिमाल नचढेमा आङ्काजी राई हुनु पनि बेर थिएन।
ए अँ
त्यस्तो हुने हुनाले यो चाहिँ मिक्सिने छुट्टिने क्रमहरू जारी रहन्छ, त्यस्तो विषय हो यो।
5000 वर्षदेखि तपाईँले किराँतीहरू यहाँ छन् भन्ने तपाईँको दाबीलाई मान्ने हो भने सङ्ख्यात्मक रूपमा किराँतीहरू किन 9 लाखको 9 लाख?
त्यो 9 लाख भन्ने चाहिँ फेरि ऊ है, अब यहाँ मसँग यहीँ मोबाइलमा पनि छ स्यामोहर श्रीकान्त के अरे बुद्धिकर्ण राई चाहिँ फट्के किनाराको साक्षी छ त्यहाँ, बुद्धिकर्ण राय भन्ने छ।
हजुर। अँ अँ अँ
त्यो चाहिँ कुन अब एउटा डकुमेन्ट छ, त्यहाँ चाहिँ 9 लाख जात भन्ने छ क्या। सेनकालमा पनि 9 लाख जात भनिन्थ्यो, तर त्यति बेला 9 लाख मान्छे भएर 9 लाख जात भनेको होइन। अब यो हिन्दू के अरे गोर्खाले चाहिँ 9 लाख किराँत, 9 लाख किराँत भने उता चाहिँ शिलालेखमा पनि लेखेका छन्, लालमोहरमा लेखेको छ, जताततै 9 लाख 9 लाख भनेर लेखेको छ। यो गोर्खालीहरूले सेनकालमा चाहिँ 9 लाख जात, सेनकालहरूले किराँत लेखेको मैले अहिलेसम्म दस्तावेज भेटेको छैन। 9 लाख जात भनेको छ। त्यो 9 लाख सङ्ख्या होइन क्या। त्यति बेला सेनकालमा त उस्तै पर्दा त हाम्रो पुर्खाहरूको त बिहेबारी नै नहुने रे, जस्तो हाम्रो रोदोली पुर्खाहरू पाछा छुट्या छ होइन, हाम्रो वाचोङ्गाको सन्तानहरू रोदोली 6 भाइ थिए, 6 भाइको वंश छुटेर उनीहरू एक आपसमा बिहाबारी गरेर मान्छे भेटिँदैन थियो बिहे गर्नु भन्ने चाहिँ 9-9 लाख त त्यहाँ थिएन। 9 लाख भनेको चाहिँ हडसनको पाण्डुलिपि चाहिँ आएको छ। मलाई लाग्छ त्यो अर्जुन बाबु माबुहाङले नै अथवा यो राजकुमार दिक्पालले लेखेको छ। त्यहाँ चाहिँ को को हो त 9 लाख किराँत भन्ने, त्यहाँ चाहिँ उनै छ, चामलिङ भन्ने छ त्यहाँ, थुलुङ भन्ने छ, वालुङ भन्ने छ, पान्ता भन्ने छ, इभन युङछर भन्ने छ है। अब तपाईँ चाहिँ उता कताको हो, यो चामलिङलाई त खालि वाछापालाई मात्रै चामलिङ भनिन्थे, त्यो बुसुरीहरूलाई त युङछर भनिन्थे है। अनि त्यो युङछर भन्ने त्यहाँ 9 लाख मध्ये 9 थरी किराँतहरूमध्ये त्यो छ। र विशेष त माझ किराँतमा बस्नेलाई 9 लाख भन्थे, 9 लाख भन्थे र 9 थरीहरू थिए, अरू त्यही थरीबाट छुट्टिँदै गएको हो। र अब यो वल्लो किराँत चाहिँ जोड्दाखेरि चाहिँ 12 किराँत भन्ने छ। यस्तो किसिमको यो चाहिँ फन्डाहरू छ यसमा।
लिम्बुवानको कुरा गरौँ न है। लिम्बुवान भनेर भनिरहेका साथीहरूले लाई बुझाउनु पर्ने होला, बताउनु पर्ने होला। लिम्बू जातिको जनसङ्ख्या 4 लाख 4.5 लाखको आसपासमा हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूलाई तपाईँ र मैले त्यो एङ्गलबाट हेर्दै गर्दाखेरि उहाँहरूले दाबी गरिरहेको जुन कुरा छ, कति सालदेखि उहाँहरू त्यहाँनिर बसोबास गर्नुभएको भन्ने तपाईँको तर्क छ?
अब
तपाईँले भेटेको एउटा तथ्यमा टेकेर गरौँ।
लिम्बूमा त के छ भने त्यो अहिले मैले भने 6000 वर्ष अगाडिदेखि किराँतहरू छ भने आदि जति त त्यही मान्छेहरू लिम्बू हो होइन। बाँकी चाहिँ जुन प्रोपर लिम्बू सान मकान ताइसेन वंशी भन्नेहरू चाहिँ अब इमान सिंह चेम्जोङले लेखेकोमा आजभन्दा 1400 वर्ष अगाडि होइन, उता बर्माको हुकाङ भ्याली हुँदै यता चाहिँ हुँदै आएको ताइसेन वंशी हो, चिनिया वंशी, ताई वंशी होइन। ताइवानीहरू पनि सम्भवतः ताई वंशी हो, थाइल्यान्डहरू ताई वंशी हो। त्यही ताई वंशीहरू आएको चाहिँ 8वटा सरदार, 10 सरदारहरू सहित भन्ने छ। त्यो अहिले चाहिँ मेन लिम्बूको आइडेन्टिटी चाहिँ त्यताबाट बस्यो। तर त्यहाँ त मिक्स भएको त किन चोकफुङ भन्ने त्यहाँ प्रणाली हुन्छ लिम्बूको, इभन राईमा पनि हुन्छ। जस्तै म चामलिङ भएँ, अब मेरो ससुराली मानिलिउँ चाहिँ पुमा भए, अनि उनीहरूले ज्वाइँलाई ल्याएर पुमा बनाइदिन्छ, एउटा पाछा दिन्छ, सकिगयो अघि मेरो मैया सैमा नाम भन्ने, मैया सैमा छा अथवा मैया छा भन्थ्यो, सकिगयो म पुमा भइहालेँ, पुमाको पाछा भइहालेँ।
पाछा भइहाल्यो, पाछा भइहाल्यो।
एक्ज्याक्टली त्यसरी चाहिँ लिम्बूहरूको चाहिँ त्यसरी चाहिँ नि इभन चाहिँ नि त्यहाँ चाहिँ नि चोग्यालहरू वंशहरू होइन, उता चाहिँ नि राजखलकै के अरे सिक्किमको छन् त्यहाँ, भोटेहरू त हुने भइगयो, भोटेहरू त्यहाँ मगरहरू पनि छ। अब अहिले बोखिम भन्ने हाम्रो एकजना नेताजी हुनुहुन्छ, मैले सोधेको त्यहाँ लिम्बुमा पनि बोकिङ ऊ चाहिँ राई हो, लिम्बुमा पनि बोकिङ हुन्छ भन्दा हुँदो रहेछ भने।
बिहेबारी चल्दैन लिम्बू बोखिम र राई बोखिम किन्ने एउटै पाछा भएर। अब म नाम्बुहाङ हो, त्यहाँ नाम्बीहाङ भन्नेहरू छ, सम्भवतः हाम्रै पाछा हो जस्तो लाग्छ, बिहेबारी गर्नु हुँदैन होला। यस्तो हुने हुनाले तपाईँको उहाँहरूको पनि हिस्ट्री चाहिँ त्यो 6000 भन्दा बढीको चाहिँ जान्छ। इभन हामी चाहिँ थारूहरूसँग धिमालहरूसँग पनि इन्टरमिक्स भएको हुनाले 20-22 हजारै वर्ष चाहिँ हाम्रो जिनमा छ। किनभने चामलिङहरू चाहिँ एउटा के भोटे खलक भनिन्छ, एउटालाई चाहिँ माझी खलक भनिन्छ। त्यो माझी खलक भनेकै तपाईँको के त चामलिङ राईहरूलाई, त्यो भनेकै थारूहरू यस्ताहरू चाहिँ लाई माझी खलक भन्ने हो। त्यसो हुनाले तपाईँको चाहिँ नि लिम्बूहरूको पनि हिस्टोरिसिटी खालि त्यो पछिल्लो इन्ट्री भएकोलाई मात्रै जोड्दा त 1400 वर्ष मात्रै भयो। बाहुनहरू नि यहाँ चाहिँ 2000-2200 वर्ष भएको भन्ने शिलालेखहरू भेटिन्छ। तर तपाईँ हिस्ट्री त त्यो मात्र होइन, त्यहाँका चाहिँ अहिले पनि वंशावली केलाएर हेर्ने भने अधिकांशको वंश चाहिँ तपाईँको त्यो प्रोटो किराँत, पुरानो किराँततिर जान्छ।
तपाईँले एउटा मलाई तथ्य बताइदिनुहोस् त, त्यो लिम्बुवान समर्थित साथीहरूले वा लिम्बू समुदायका साथीहरूले विजयपुरलाई आफ्नो थाथलोको रूपमा दाबी गर्दै गर्दाखेरि त्यो उहाँहरूको होइन भन्ने तपाईँले तर्क गर्नुभयो। त्यो न किराँतको हो, न राईहरूको, न लिम्बूहरूको हो भन्ने तपाईँको तर्क रह्यो, त्यो सबैको हो भन्ने तर्क रह्यो। त्यो सबैको हो भन्ने वा लिम्बूले जसले मेरो हो भन्ने दाबी गरिरहेको छ उसको त्यो दाबी चाहिँ गलत हो भन्ने प्रमाणित गर्ने तपाईँसँग तथ्य केही छ?
गलत त नभनौँ न, उनीहरूको पनि हो। जस्तै सुन राई, कुम राई, जङ राई, फुङ राई भन्नेहरू यिनीहरू सुबा थिए, तर पहाडका सुबाहरू उनीहरू अब तल चाहिँ तपाईँलाई पहाडकै भए पनि त त्यो विजयपुर राज्य अन्तर्गतकै सुबाहरू नि त, उनीहरू त्यहाँ कुद बुझाउन आउँथे, तल लडाइँ पऱ्यो भने माथिबाट चाहिँ सेना लिएर आउँथे।
ओके ओके
ऊ चाहिँ त्यो के अरे पटनाको नवाबले चाहिँ त्यो सेनको एउटा राजकुमारलाई नै अपहरण गरेर लगेको छ, त्यो छुटाउन चाहिँ पुरा सेना गठन गरेर उनीहरू गएका थिए। त्यो उनीहरूको हो नि, त्यो चाहिँ उनीहरूको होइन भन्ने होइन, होइन। अनि चाहिँ तपाईँको तर त्यो उमा पर्दैन, त्यो 10वटा थुममा पर्दैन,
आफ्नो किपटको रूपमा जो दाबी गरेको छ त्यो चाहिँ हुन सक्दैन भन्ने तपाईँको तर्क।
त्यो किपट उनीहरूको छैन। किपटको त अहिले पनि दस्तावेजहरू प्रशस्त छ, त्यो किपट होइन।
के छ तपाईँसँग त्यो जसले अहिले त्यो तपाईँ र मैले धेरै हिस्टोरी वा त्यो उसको इतिहास खोज्यौँ भने चाहिँ भिडियो लामो हुन जान्छ, निकै लामो हुन्छ।
अझै त्यहाँ अझै
मैले अलिक छोट्याउनुको लागि के छ त जुन जो अहिलेका लिम्बू समुदाय साथीहरूले त्यो विजयपुर मेरो हो, यहाँ चाहिँ सिलाम सागमा बाहेक अरू राख्न पाइँदैन, यहाँ चाहिँ यो चिन्डो हटाऊ होइन भने यहाँ युद्ध हुन्छ भन्ने खालको तर्क गर्ने साथीहरूलाई जवाफ के छ तपाईँ?
अब अर्को म अर्को के भन्दै थिएँ भने अहिले पनि विजयपुरमा जानु भने 50, 60, 100 वर्ष पुरानो बस्ती भने त राईहरूको छ, लिम्बूहरू अन्य समुदायको त गएको 20-30 वर्ष मात्रै छ होइन, त्यस्ता विषयहरू छन् त्यहाँ। अब तर लिम्बूहरूले त दाबी गरेको चाहिँ दुई चारवटा कारण छ क्या, उनीहरूले चाहिँ हामी चाहिँ मेजर हौँ भनेर। एउटा चाहिँ उनीहरूले विजयनारायण नै चाहिँ लिम्बू हो भन्छन्, साङलाइङ पुङलाइङै लिम्बू भन्छ।
ए हुन चाहिँ को त उनी?
उनीहरूलाई चाहिँ हिस्टोरियनहरूले अधिकांशले चाहिँ त्यसलाई के भनेको छ त भन्दाखेरि चाहिँ नि कोच बिहारीहरू भनेको छ होइन, कोचहरू।
बिहारी भनेको छ, कोचहरू।
इमान सिंह चेम्जोङले पनि एउटा किताबमा चाहिँ त्यो कोचहरू भन्ने उसले भनेको छ त्यहाँ, तर अरू ठाउँमा चाहिँ उसले लिम्बू भनेको छ। तर लिम्बूहरूले चाहिँ साङलाइङ पुङलाइङ लिम्बू, पुङलाइङ भनेको अमर राय हो हुँदै इदिङ नारायण के के नारायण हुँदै विजय नारायण अन्तिम हो, विजय नारायण राय। त्यसो हुनाले त्यो लिम्बूहरू त्यसरी हाम्रो राजा थियो त्यसो हामी हो भन्ने छ, तर त्यो ठ्याक्कै प्रमाणित भएको विषय होइन। वंशावली बनाउँदा कसैले त्यो तपाईँको साङलाइङ पुङलाइङ हाम्रोमा भनेर राखेका छन्। अनि दोस्रो चाहिँ मुर्रेहाङ भन्नेको खेबाङको चाहिँ सन्तानहरू नै यो विचित्र राय चाहिँ श्रीकान्त राय, चोखा राय, यो बुद्धिकर्ण राय भन्ने उनीहरूको दाबी छ। तर त्यो चाहिँ दाबी चाहिँ अहिले के भएर फेल खायो भने यो देवान भन्नेहरूलाई हामीले चाहिँ याखा सम्झेको, तर उनीहरूले हामी चाहिँ देवानहरूलाई छुट्टै जाति भनेर अहिले चाहिँ दाबीका साथ अगाडि आएको छन्। उनीहरू वंशावली बनाएको छ र उनीहरूसँग प्रमाणहरू पनि छ। उनीहरूको चाहिँ पुत्लुङ हाङ भन्नेको त्यो चाहिँ हामी बोबी भन्छौँ, चामलिङहरूले लिम्बूहरूले चाहिँ यक भन्छ, त्यस्तो यक छ उनीहरूको पुत्लुङ याक होइन। अन्त पुत्लुङ हाङ भन्ने उनीहरूको पुर्खा छ र पुत्लुङ हाङको वंश छ, उनीहरूको लिखतहरू छ, अझै उनीहरूको त पुर्खाले जारी गरेका स्यामोहरहरू छ बाकायदा। त्यहाँ उनीहरूले चाहिँ क्याटेगोरिकली उनीहरूले स्ट्रङली चाहिँ के गर्यो भने तपाईँको पुत्लुङ हाङ वंशी हामी चाहिँ नि हौँ भनेर त्यो श्रीकान्त राय, चोखा राय, विचित्र राय, तपाईँको तदेखि लिएर जसकर्ण रायदेखि लिएर बुद्धिकर्ण राय जो जो चौतारे दिवान थिए सबै खर्ला खुर्रुपै उनीहरूले निल दिएको छ।
अब समस्या के हो भने त्यस पछाडि अब त्यो पहिला याकथुङ थियो कि चामलिङ थियो कि या याक्खा थियो कि के थियो त्यो देवानहरू, नोबडी नोज। किनभने उनीहरूले चाहिँ त्यो स्वीकार्दैन, हामी देवान जाति नै हो, we are Dewan, Dewan जाति, हाम्रो भाषा छ, हाम्रो संस्कृति छ भन्छ।
We are not Kirat, we are not Rai.
We are not Rai, we are not Limbu, we are Kirat Dewan.
Limbu, we are just
उनीहरू किराँत चाहिँ छोडेको छैन है कम्तीमा, नत्र कति बेला किराँत छोड्छ। त्यसो भएको हुनाले अहिले समस्या भएर अब त्यहाँ के छ भने हाम्रो अर्जुन बाबु माबुहाङको पनि एउटा ब्युटी के छ भने उसले चाहिँ थुप्रै डकुमेन्टको आधारमा बोल्छ। उसले पनि यो पुत्लुङहाङकै सन्तानहरू हुन् यिनीहरू, देवान जाति अहिले दाबी गर्ने र उनीहरूकै हुने बुद्धिकर्ण, श्रीकान्त, चोखा राय, जसराय।
यदि त्यसो मान्ने हो भने त देवानहरूको पो हो त, त्यो हुन जाने भयो त विजयपुर त।
अब त्यो उनको पनि होइन नि, ऊ चौतारे भयो त, सुब्बा त मेरो बाजे पनि छ त, बराजु पनि छ त हाम्रो, होइन, लिम्बूको पनि बराजु छ।
चौतारे, तर सुब्बा त तपाईँको बाजे त्यो हुँदै गर्दाखेरि त्यो चाहिँ सबैको हो।
अनि
निष्कर्षमा जाँदै गर्दाखेरि माधव सर, निष्कर्षमा जाँदै गर्दाखेरि चाहिँ हामी के गुड नोट दिएर जाउँ भने विजयपुर भनिने त्यो एउटा थुमको कति बिघा होला त्यो ठ्याक्कै क्षेत्रफल त मलाई थाहा छैन अहिलेको अनुपातमा, त्यो डाँडोलाई राजनीतिक मुद्दा नबनाऊ।
एक्ज्याक्टली।
त्यहाँनिर तपाईँले आफूले मानेको मेरो हो भन्ने प्रतीकलाई पनि त्यहाँ नराख्नुहोस्, म पनि मेरो प्रतीक त्यहाँ राख्दिनँ, तर जे हो त्यसलाई संरक्षण गरौँ र त्यो स्थानीय सरकारको अर्थ उपार्जनको लागि त्यसलाई ऐतिहासिक धरोहरको रूपमा विकास गरेर पर्यटकीय थलोको रूपमा त्यसलाई विकास गरौँ।
नयाँ प्रतीक नराख्नु, पुरानो जे छ त्यसलाई संरक्षण गर्ने, स्टडी गर्ने।
त्यो द्वन्द्व सिर्जना गर्ने बहानामा होइन, तर सबैले अपनत्व महसुस गर्ने गरी चाहिँ सबैको लागि होस् भन्ने हामीले कामना गरौँ, होइन त? के जाँदा जाँदै भन्नुहोस् त।
त्यहाँ अब त्यहाँ तपाईँको त्यहाँको दिवानहरू त अब मलाई एक्ज्याक्टली त थाहा छैन, तर त्यहाँ कायस्थहरू हुन्थे। त्यहाँ अधिकांश लेख्ने गर्नेहरूलाई चाहिँ के भन्छ, दिवान पनि हुन्छ लेख्ने पनि। त्यो त अधिकांश चाहिँ तपाईँको मैथिली ब्राह्मणहरू हुन्थे।
ए
दिवान भनेको मन्त्री सोसर हो त्यो, किनभने त्यो सबै लिखत मैथिलीमा छ। अब अटलजित राय भन्छ, ऊ चाहिँ भोजपुरको श्रीहाङ पाछा भन्ने भनेको छ, शिवहाङ भन्ने मलाई लागेको छ। अब उनको के छ त भन्दाखेरि मैथिली पुरानो प्राचीन मैथिलीमा उसले छड्काएको छ। श्रीकान्त राय, त्यो जस राय, जे जे रायहरू, बुद्धिकर्ण रायहरूले लिखत सबै मैथिलीमा छ भन्छ।
के त्यो के के लिखोटहरू मैले पनि हेरिरहेको थिएँ कि त्यो लिखोट चाहिँ मैले त्यो भाषा नै बुझिनँ क्या।
त्यो त मैथिली, अहिलेको मैथिली त हल्का बुझिन्छ, अझै पुरानो मैथिली हो होइन, मैथिली हो।
त्यो चाहिँ मैथिलीमा लेखिएको हो त्यो।
मैथिली भाषा राजभाषा थियो सेन कोर्टमा। त्यसो हुनाले त्यो त मैथिली ब्राह्मणहरूले लेख्थे। हाम्रा मेरो पुर्खाहरू तपाईँको आसमोली भन्नेदेखि लिएर ऊ पढा लेखा थिए भन्ने भनाइ छ। अर्को चाहिँ तपाईँको फौजा सिंह भन्ने आसमोलीको नाति हो, ऊ त पढ्न लेख्न जानेकै कारणले काटाइ खाछ, मारिया छ होइन। त्यस पछाडि त्यो बिचमा त के भयो थाहा भएन, तर अहिले मेरो पुस्ताबाट 4 पुस्ता अगाडिसम्म मेरो बाराजहरू पढा लेखाइ थिए भन्ने छ। लेख्न पढ्न जान्ने मेरो आमा बाबाहरू सबै लेख्न पढ्न जान्दा थिए, औपचारिक शिक्षा नभए पनि। हौ त्यति बेला जो सुब्बा थिए, राजखलक थिए, उनीहरूले मैथिल ब्राह्मणहरूलाई ल्याएर छोराछोरी पढाउँथे, आफू पनि पढ्थे, त्यसरी लेख्न पढ्न जान्ने हुन्थे। र तर अधिकांश लिखत लेख्ने छुट्टै दिवान हुन्थे, त्यो अधिकांश मैथिल ब्राह्मण हो होइन। त्यसो हुनाले तपाईँको चाहिँ नि त्यो मैथिल ब्राह्मणको पनि त्यहाँ त्यो भन्नु त दिवान थियो नि त, उनीहरूको पनि अधिकार लाग्छ नि त त्यहाँ। वास्तवमा भन्यो भने हाम्रो के अरे सिके राउतले त्यो सबै चौदन्दी त्यो विजयपुर हाम्रो भनेर दाबी गरेको छ, किन मैथिल ब्राह्मणहरू त्यो मिथिलाको पार्ट हो भनेको छ होइन।
उसको आफ्नो दाबी।
अब यो थारूहरूले चाहिँ सबै त्यो हाम्रो थरुहटको भनेर दाबी गरेका छन्। त्यो त त्यसरी होइन, कलेक्टिभ हेर्नु पर्यो। मैथिल ब्राह्मणहरू थिए, कायस्थहरू थिए, उनीहरूको पनि त्यहाँ चाहिँ भागीदारी छ, हाम्रा पनि भागीदारी छ, लिम्बूको पनि भागीदारी छ, सबैको भागीदारी छ। सेनहरू कहाँबाट आए, बङ्गालबाट आए कि कहाँबाट, राजपूत हुन् कि किराँत हुन्, तिनीहरूको पनि भागीदारी थियो त। त्यसरी बुझ्नु पर्यो।
यो चिटचाट गरौँ है अलिकति जाने बेलामा, सकिने बेलामा चाहिँ यो राजनीति रोटी सेक्न चाहिँ कसले प्रयास गरेको जस्तो देख्नुहुन्छ तपाईँ एज अ पोलिटिकल लिडर है? अहिले तपाईँ अघिसम्म इतिहासकारको रूपमा तपाईँ बोल्दै हुनुहुन्थ्यो, यो अहिले पछिल्लो घटना चाहिँ राजनीतिक नेताको रूपमा तपाईँले यो चिटचाट चाहिँ कसले गरिरहेछ?
म नाम भन्दिनँ, तर त्यहाँ चाहिँ नि
नामै भनिदिनुहोस् न, के फरक पर्यो र?
होइन, नाम भन्दिनँ, अन्य जुन अरू भाषाहरू त्यहाँ चाहिँ प्रदेशको भाषा हुनु हुँदैन भनेर जो गयो नि प्रदेशतिर चाहिँ नि चुक्ली लाउन, त्यही टोलीहरू यसको पछाडिको पर्दा पछाडिको खेल चाहिँ होइन।
ए अँ ए अँ
त्यो अन्य भाषाहरूलाई स्थान दिनु हुँदैन, अन्य चाहिँ जातिहरूको यो ठाउँै होइन, तिमीहरू भागेर जाऊ भन्ने मनोविज्ञान बोकेका राजनीति कर्मीहरू नै हो त्यो।
त्यो गर्नलाई
होइन, त्यो गर्नेमा त्यस पछाडिको
त्यसको मारमा बिचरा ती हाम्रा
अब हाम्रो मैले वीर नेम्बाङको त नामै लिएँ, तर उनी राजनीतिक सिनमा त छैन, तर यसको चाहिँ प्रणेता, यसलाई चाहिँ यो एजेन्डालाई चाहिँ फ्लोट ल्याउने, मार्केटमा ल्याउने र एउटा स्वतन्त्र लिम्बुवान देश बनाउने भन्ने त वीर नेम्बाङ नै हुन् होइन। उनकै चाहिँ तपाईँको उनकै चाहिँ एउटा डक्ट्रिनमा चाहिँ आएका पोलिटिसियनहरूको यसमा चाहिँ।
हाँगाबिँगाहरू पुगे भनेर मानौँ। हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँले पनि मेरो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।